दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। कंग्रेसको विरोधका बीच सरकारले नीति तथा कार्यक्रम पारित गरेको प्रसंगबाट। प्रतिनिधि सभामा विपक्षीको नाराबाजीका बीच सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए भने सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै कंग्रेसले संसदमा अवरोध जारी राखेकाले नीति तथा कार्यक्रममा छलफल हुन पाएको थिएन। आजको बैठकमा पनि कंग्रेसका नेताहरूले नाराबाजी जारी राखेका थिए, तर नाराबाजीकै बीच नीति तथा कार्यक्रममा छलफल गरी पास गरिएको हो। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार दिउँसो 4 बजेका लागि बोलाइएको छ भने त्यसअघि दिउँसो 1 बजे संघीय संसदको बैठकमा बजेट प्रस्तुत हुनेछ। सांसदहरूलाई 12:45 बजे भित्र संसद बैठकमा आउन भनिएको छ। दर्शक महानुभावहरू, कंग्रेसले आज पनि संसदमा नाराबाजी गरेको छ। नाराबाजीकै बीच नीति तथा कार्यक्रम पारित भएको हो भने गृहमन्त्री रवि लामिछानेलाई किन कारवाही नगरेको भन्दै संसदीय छानबिन समिति पनि गठन नगरेको भन्दै संसदमा नाराबाजी दिनदिनै चल्दै आएको छ। नेपाली कंग्रेसले संसदीय छानबिन समितिको कार्यादेशमा पुरानो अडान कायमै राख्ने निर्णय गरेको छ। आज बिहान कंग्रेसका नेताहरूको आन्तरिक छलफलले सहकारी रकम अपचलनमा संलग्न व्यक्तिको नाम उल्लेख गरी छानबिन समिति गठन हुनुपर्ने अडान कायम रहने निर्णय गरेको हो भने बैठकपछि कंग्रेस सहमहामन्त्री जीवन परियारले भने गोर्खा मिडिया नेटवर्कको नाम मात्र लिएर त पुग्दैन होला, कम्तीमा त्यहाँ संलग्न व्यक्तिहरू को को हुन् भन्ने बारेमा पनि उल्लेख नगरिकन छानबिन हुन सक्दैन भन्ने हाम्रो अडान कायमै छ। तर सत्तापक्षका नेताहरूले संस्थाको नाम उल्लेख गरेपछि व्यक्तिको नाम उल्लेख गर्न नपर्ने अडान राखेका छन्, त्यसमा कंग्रेस भने सहमत छैन। कंग्रेस सहमहामन्त्री परियारले भने अहिले सत्तारूढ दलका साथीहरू यति चलाकपूर्ण कुरा गरिरहनु भएको छ कि कुनै पनि सहकारीबाट पैसा लिँदाखेरि नियतवश लियो कि लिएन र त्यो कम्पनी मात्र जवाबदेही हुने कुरा हो, कम्पनीका सञ्चालक जवाबदेही हुने कुरा हो भन्ने ढङ्गले उहाँहरू प्रस्तुत हुनुभएको छ। त्यस कुराले समस्याको समाधान निस्किँदैन। कंग्रेस पार्टी स्पष्ट छ, व्यक्तिको नाम तोकेरै संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्दै कंग्रेसले बताएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई मन्त्री महासेठले जवाब दिएका छन्। उपप्रधान तथा भौतिक पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहको निर्देशनमा सडक विभाग अगाडि महानगर प्रहरीले ट्रकमा लगेर फोहोर फालिदिएको घटनालाई सामान्य रूपमा लिएको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकबाट बाहिरिएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले बालेनले मुखले भन्दा बढी कामले जवाब दिएको बताएका छन्। यसले हामीलाई सामान्य रूपमा लिएका छौँ। उहाँले मुखले भन्दा पनि धुलो फालेर कामले नै सल्लाह दिइरहनु भएको छ, यसमा हाम्रो कुनै कमेन्ट छैन भन्दै उनले भने। यातायात मन्त्री महासेठले चक्रपथ रिङ रोड निर्माणका लागि चीनसँग सम्झौता भएको स्मरण गर्दै आफूले काम रोक्नलाई कुनै पनि आदेश नदिएको स्पष्ट पारेका छन्। हामीले रोकेर त्यो रोक्ने पनि होइन, मित्र राष्ट्र चीनसँगको कुरा हो। पुरै रिङ रोड बनाउने सम्झौता भएको छ, आवश्यक पर्दा नेपाल सरकारको आन्तरिक बजेटबाट पनि निर्माण हुन्छ भन्दै उनले भने। बालेनले भने विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको भन्दै मन्त्री महासेठप्रति आक्रोश व्यक्त गरेका थिए। त्यति मात्र होइन, उनकै निर्देशनमा सडक विभाग अगाडि महानगर प्रहरीले ट्रकमा लगेर फोहोर फालिदिएको थियो। यसपछि भने विभागले यसको प्रतिकार गर्ने चेतावनी दिएको छ। दर्शक महानुभावहरू, अहिले बालेन शाहले मन्त्रीलाई काम गर्नै पर्ने अडान कायम गरेका छन् र साथमा मन्त्रीले काम गर्न नदिएमा दिनदिनै धुलोका ट्रकहरू लिएर उनको कार्यालय अगाडि फाल्ने चेतावनी समेत बालेन शाहले दिएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश रुइयालाई प्रतिशोध साधेर पक्राउ गरेको बताएका छन्। आज नेपाल प्रेस युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले मिडियामाथि नियन्त्रण गर्न खोज्ने सरकारको प्रवृत्ति चिन्ताजनक रहेको बताएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकालमा समेत यति धेरै मिडियामाथि दमन नभएको बताएका छन्। प्रेसले प्रश्न उठाउन छाड्दा प्रजातन्त्र सकिने बताउँदै उनले कन्टेन्टमाथि सत्ताले कन्ट्रोल गर्ने प्रयास गलत रहेको बताए। कंग्रेसका सांसद र नेताहरूले कान्तिपुरको समर्थन गरेको भन्ने आरोप केन्द्रित हुँदै उनले कान्तिपुरबाट कंग्रेस धेरै नै लखेटिएको बताएका छन्। लखेटीको आलोचना गरेको आधारमा प्रतिशोध साध्न नहुने उनको भनाइ छ। कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ताको क्रममा भएको संवाद स्मरण गराउँदै उनले मिडियाले लखेटोको भरमा प्रतिशोध लिनु गलत हुने बताएका छन्। गगन थापाले गृहमन्त्री रवि लामिछानेप्रति आफ्नो आक्रोश व्यक्त गरेका छन् र उनले भनेका छन्, आफ्नो प्रतिशोध साध्न यस्तो गर्नु हुँदैन, आफूमाथि लागेका आरोपहरूको खण्डन गर्नुपर्छ, आफ्ना भ्रष्टाचारका फाइल लुकाउन, सहकारी काण्डका फाइलहरू लुकाउन र सबै जे जे प्रमाणहरू छन् ती नष्ट गर्नका लागि अहिले कैलाश सिरोहियालाई पक्राउ गरिएको गगन थापाले बताएका छन्। दर्शक महानुभावहरू, गगन थापाले यस्तो अभिव्यक्ति दिएपछि भने राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। रवि लामिछानेले सहकारी प्रकरणमा घोटाला गरेकै हुन्, यसबारेमा यथेष्ट प्रमाणहरू छन्, ती प्रमाणहरू मैले तपाईहरूलाई देखाइ पनि सकेको छु भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने केही दिनमा अमेरिका जाने भएका छन्। अब केही दिनमा भिसा आउने परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बताउनुभयो। नारायण काजी श्रेष्ठका अनुसार अब सन्दीपले केही दिनमा भिसा पाउँछन् भन्दै बताएका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछाने आज पनि परराष्ट्र मन्त्रीको कार्यालय पुगेर यसबारेमा जानकारी गराएका थिए। यसबारेमा परराष्ट्र मन्त्रीले सन्दीप लामिछानेलाई जवाब दिएका छन् र भनेका छन्, अब तपाईँले केही दिनमा भिसा पाउनुहुनेछ, उक्त भिसा पाइसकेपछि तपाईँ अब केही दिनमा अमेरिका जानुहुनेछ भन्दै उनले बताएका छन्। र दर्शक महानुभावहरू, यसबारेमा सन्दीप लामिछानेले ठूलो खबर दिँदै अब आफू केही दिनमा अमेरिका जान लागेको बताएका छन्। अब अमेरिका विश्वकप खेल्न जाँदैछु, यो सुनेर म खुसी छु र सबै जनता पनि खुसी हुनुहुन्छ भन्दै उनले बताए। दर्शक महानुभावहरू, सन्दीप लामिछानेले विश्वकप खेल्ने आफ्नो सपना रहेको बताएका छन् र उक्त सपना पूरा गर्न र देश र जनताका लागि खेल्न आफू अब अमेरिका केही दिनमा प्रस्थान गर्न लागेको बताएका छन्। उक्त खबरपछि अहिले सामाजिक सञ्जालमा सन्दीप लामिछानेका फ्यानहरूले समेत खुसी व्यक्त गरेका छन् र सन्दीपलाई विश्वकप खेल्न जान पाउने भएपछि भने उनका फ्यानहरू भने एकदमै धेरै खुसी देखिएका छन्। दर्शक महानुभावहरू, संसदमा सत्ता र विपक्षीबीच धकेला धकेल भएको छ। सत्ता पक्ष र विपक्षीको धकेला धकेलका बीच अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभा बैठकमा आर्थिक सर्वेक्षण र आर्थिक संस्थाको वार्षिक समीक्षा पेश गरेका छन् भने उनी आफ्नो आसनबाट उठेर रोस्टमतर्फ अघि बढ्दा विपक्षी दलका सांसदहरूले घेरा हालेर रोकेका थिए। पछि सत्ता पक्षकै सांसद र मर्यादा पालकको सहयोगमा मन्त्री पुन रोस्टममा पुगेका हुन् भने संसदमा कंग्रेस र माओवादीका नेताहरूबीच अथवा सांसदहरूबीच धकेला धकेल भएको छ। दर्शक महानुभावहरू, उक्त क्रममा संसदमा कंग्रेसले नाराबाजी गरेको छ र चर्को स्वरमा कराउँदै कंग्रेसले नाराबाजी गरेको हो। प्रमुख प्रतिपक्षी दलहरूले भने संसद घेराउ गरेका छन् र त्यसपछि संसद बैठक स्थगित भएको छ। अब संसद बैठक 1 गते बस्ने बताइएको छ। 1 गते बस्ने गरी संसद बैठक स्थगित भएको छ। दर्शक महानुभावहरू, छानबिनको प्रक्रियामा आरजु राणा देउबाले गृहमन्त्री रवि लामिछानेलाई जवाब दिएपछि भने रवि लामिछानेले पनि यसको जवाब फर्काएका छन्। यसको जवाबमा गृहमन्त्री रवि लामिछानेले बताएका छन् कि आरजु राणा देउबामाथि छानबिनको प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ र उनीमाथि छानबिन भइरहेको छ। उहाँको जग्गा के कति छ, उहाँको सम्पत्ति कति छ, यसबारेमा छानबिन भइरहेको छ र उहाँले केही भ्रष्टाचार त गर्नुभएको छैन, यसबारेमा पनि छानबिन भइरहेको छ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, आरजु राणा देउबाले आफ्नो छोराको नाम यसमा नल्याउन आग्रह गरेकी थिइन् भने गृहमन्त्रीले यसको जवाब फर्काएका छन्। यसमा तपाईँको छोरा बुहारी जोसुकै भए पनि छानबिनमा ल्याउनुपर्छ। तपाईँको छोरा बुहारीको नाममा कति सम्पत्ति छ त्यो पनि छानबिन हुन्छ, किनभने त्यो सम्पत्ति पनि तपाईँको नाममा गनिन्छ अथवा तपाईँले लिएकै रूपमा गिनिन्छ। त्यो सम्पत्ति कहाँबाट आयो, धेरै अवैध सम्पत्ति छ भन्ने भेटिएको छ अथवा देखिएको छ, समाचारमा आएका छन्। 100 करोड भन्दा माथिको त जग्गा मात्रै भेटिएको छ भन्दै उनले भने यसमाथि छानबिन हुन्छ। यसबारेमा छानबिन भइसकेपछि यदि यो अवैध तरिकाले पैसा कमाएर कमाएको भने उहाँहरूमाथि कारबाही पनि हुन्छ भन्दै गृहमन्त्री लामिछानेले जवाब फर्काएका छन्। दर्शक महानुभाव, यसपछि आरजु राणा देउबा भने विचलित बनेकी छन् र उनले भनेकी छन् कि मेरो छोराको नाम यसमा ल्याउनु पर्ने कुनै पनि कारण छैन, मेरो छोराको नाम कृपया नल्याइयोस् भन्दै उनले आग्रह समेत गरेकी छन्। दर्शक महानुभावहरू, त्यसैगरी शेरबहादुर देउबाले पनि आफ्नो छोराको नाम यसमा नमुच्न आग्रह गरेका छन् र अहिले शेरबहादुर देउबामाथि पनि गृहमन्त्री रवि लामिछानेले छानबिनको प्रक्रियालाई अगाडि बढाएका छन्। दर्शक महानुभावहरू, शेरबहादुर देउबाको नाममा अरबौंको सम्पत्ति हुन सक्ने जनताहरूले अनुमान गरेका छन् र दर्शक महानुभावहरू, केही समय अगाडि समाचारमा समेत शेरबहादुर देउबाको सम्पत्ति यति छ भन्ने प्रश्न खडा भएको थियो। उक्त समाचारमा शेरबहादुर देउबाको सम्पत्ति करोडौंको रहेको बताइएको छ। दर्शक महानुभावहरू, अहिले शेरबहादुर देउबा र आरजु राणा देउबामाथि छानबिन त भएकै छ, उनका छोरामाथि समेत छानबिनको प्रक्रियालाई अगाडि बढाइएको छ। अब त्यो सम्पत्ति कहाँबाट आयो, कसरी ल्याइयो, कहाँबाट पैसा कमाइयो अथवा कहाँबाट पैसा भ्रष्टाचार भयो भन्ने बारेमा सम्पूर्ण छानबिन हुने गृहमन्त्री रवि लामिछानेले बताइसक्नु भएको छ र उक्त छानबिनका लागि अहिले प्रहरी टोली पनि लामिछानेले खटाइसक्नु भएको छ। दर्शक महानुभावहरू, टिकापुर जग्गा प्रकरणमा त प्रहरी टोली खटेर केही अनुसन्धान भइरहेको छ भने उक्त अनुसन्धानमा केही तथ्यहरू समेत फेला परेका छन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सहकारीको रकम अपचलन बारेमा संसदीय छानबिन समिति आवश्यक रहेको बताएका छन्। आज प्रतिनिधि सभामा सुरुमै सभामुख दिवराज घिमिरेसँग समय लिएर उनले यस्तो बताएका हुन् भने प्रतिपक्षमा रहँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रश्न उठ्नेहरूमाथि छानबिन हुनुपर्ने बताएको, तर सरकारमा गएपछि त्यसका लागि तयार नभएको उनको टिप्पणी छ। नेपाली कंग्रेसले संसदमा रासोपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री लामिछानेको सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोप लगाउँदै आएको छ भने लामिछानेकै नाम लेखेर संसदीय छानबिन समिति गठनको माग राख्दै आएको छ। प्रश्न उठेपछि छानबिनका लागि तयार हुनुपर्ने राप्रपाका प्रमुख सचेतक शाहीले प्रतीक्षामा हुँदा र सत्तापक्षमा हुँदा एउटै बोली र व्यवहार गर्न आग्रह गरेका छन् भने विगतमा प्रतिपक्षमा हुँदा आफूभन्दा अगाडि बसेर लामिछानेले तत्कालीन अवस्थामा तत्कालीन सरकारका गृहमन्त्रीलाई मुटु छ कि छैन डराएको हो भनी सोधेको स्मरण गर्दै शाहीले सोही प्रश्न वर्तमानमा आफ्नो रहेको बताएका छन्। गृहमन्त्रीको भनाइ फिर्ता पठाउँदै भन्न चाहन्छु, मुटु छ कि छैन डराएको हो, खुट्टा कमाएको हो? शाहीले उपप्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेलाई प्रश्न गरे। राप्रपाका सांसद शाहीले आफ्नो पार्टीका सांसद गीता बस्नेत विरुद्ध सहकारीको विषयमा पक्राउ पुर्जी जारी भएको पनि स्मरण गरेका छन् र सांसद बस्नेतमाथि उठे जस्तै प्रश्न उपप्रधान तथा गृहमन्त्री लामिछानेको सम्बन्धमा पनि उठेको उनले बताएका छन्। एउटै सदनमा रहेका एक सांसदलाई एक व्यवहार र अर्को संसदमा रहेकालाई अर्को व्यवहार भएको भन्दै उनले कानुन सबैका लागि बराबर हुनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, कैलाश सिरोहिया अहिले अस्पतालमा छन्। दर्शक महानुभावहरू, अस्पतालमा नेताको लर्को लागेको बताइएको छ। उनलाई भेट्नका लागि अहिले विभिन्न व्यक्तिहरूको लर्को लागेको छ र अस्पतालमा विभिन्न व्यक्तिहरूसँग भेट्न दिएको बताइएको छ। तपाईहरूले साँचो सुन्नुभयो, अस्पतालमा उनलाई मुटुमा समस्या छ भनेर भर्ना गरिएको थियो भने उक्त भर्नापछि भने उनको रिपोर्ट केही सामान्य आएको बताइएको छ। उनको रिपोर्ट सामान्य आउँदा पनि अस्पतालमा किन राखिएको भन्दै जनताले यसबारेमा प्रश्न उठाएका छन् र यसबारेमा गृहमन्त्री रवि लामिछानेले भने कडा एक्सन लिनुपर्ने देखिएको छ। भिआइपीहरूलाई बिरामी नभए पनि अस्पतालमा राखेर उपचार गर्ने गरिएको छ। अस्पतालमै बस्ने मनोभावनाका साथ बिरामी हुनुहुन्छ भन्दै अस्पताल भर्ना गर्नाले भने देशको कानुन विपरीत काम गरेको पाइएको छ। दर्शक महानुभावहरू, देशको कानुन विपरीत काम हुने गरेको छ। त्यहाँ जुनसुकै व्यक्तिले पनि भेट्न गएका छन् र जुनसुकै व्यक्तिलाई पनि उनले भेट्न पाएका छन्, जस्तो सुकै खान पाएका छन्, जस्तो सुकै बेड पनि सुत्नलाई पाएका छन् र आफ्नो परिवारसँग बस्न पाएका छन्। अस्पतालमा यस्तो व्यवस्था हुँदा जनताले भने यसको विरोध गरेका छन्। एउटा आरोपित व्यक्ति नागरिकता कृत्य गरेको जस्तो व्यक्तिलाई अस्पतालमा यसरी राख्नु ठिक हुँदैन भन्दै जनताले यसबारेमा आवाज उठाएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, त्यसैगरी नेपाली कंग्रेसका नेताहरूले भने कान्तिपुर मिडियाका मालिक कैलाश सिरोहिया चाँडै छुट्ने बताएका छन्। उनी जेलबाट चाँडै छुट्नेछन् भन्दै कंग्रेसका ठूला ठूला नेताहरूले दावी गरेका छन् र अहिले उनलाई छुटाउन नेपाली कंग्रेसका नेताहरू लागि परेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नारायणगढ मुगलिन सडक खण्डको तीन खोला नजिकै पहिरो खसेर एकजना एक्सकाभेटर चालकको मृत्यु भएको छ। मृत्युनिमा बर्दियाको गेडुवा गाउँपालिका 4 का अन्दाजी 38 वर्षीय मंगल चौधरी रहेका छन् भने सडक डिभिजन कार्यालय चितवनका अनुसार बिहान 9:15 बजेको समयमा पहिरो खसेको थियो। इच्छाकामना गाउँपालिका 5 मुगलिन नारायणगढ सडक खण्डको 3 नम्बर पुलका लागि पहाड काट्ने क्रममा माथिबाट ढुङ्गासहित खसेको पहिरोले चालक चौधरीसहित एक्सकाभेटरमा क्षति पुर्याएको थियो। पहिरोमा गम्भीर घाइते भएका चालक चौधरीको उपचारका लागि भारत लगिए पनि उपचारमा संलग्न चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। एक्सकाभेटरमा पूर्ण रूपमा क्षति भएको र सोही स्थानमा मुगलिनबाट नारायणगढतर्फ जाँदै गरेको ना 6 ख 1511 नम्बरको ट्रकमा समेत सामान्य क्षति पुगेको प्रहरीको भनाइ छ। अहिले सडक सञ्चालनमै छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। भारत गुजरातको राजकोट सहरस्थित एक गेम जोनमा बालबालिका खेल्ने ठाउँमा आगलागी हुँदा 12 बालकसहित 28 जनाको मृत्यु भएको छ। 25 जनालाई सुरक्षित बाहिर निकालिएको छ भने राजाकोटको कालाबाट रोड स्थित टीआरपी गेम जोनमा लागेको आगो 3 घण्टाको प्रयासपछि नियन्त्रणमा आएको छ भने भारतीय सञ्चार माध्यमका अनुसार शवहरू डढेकाले मृतक पहिचान गर्न सकिने खालका छैनन्। ती सब पहिचानका लागि डीएनए टेस्ट गराउने तयारी गरिएको छ। प्रत्यक्षदर्शीका अनुसार गर्मी बित्दा र सप्ताहान्तका कारण मनोरञ्जनका लागि थुप्रै बालबालिका र उनीहरूका अभिभावक थिए। त्यही स्थानमा मर्मत र स्तरोन्नतिको काम भइरहेको थियो। त्यसलाई प्लाइ र काठका टुक्रा यत्रतत्र छरिएका थिए। त्यही बेलामा एक्कासी आगो देखिएको थियो। यद्यपि आगलागीको कारण भने अहिलेसम्म खुलेको छैन। दर्शक महानुभावहरू, भारतमा गेम जोनमा आगो लाग्दा 12 जना बालबालिका सहित 28 जनाको मृत्यु भएको छ। यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँ महानगरले न्यू रोडमा कानुन विपरीत तोडफोड गरेको आरोप लगाएका छन्। काठमाडौँ महानगरले सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालयको गेटमा फोहोर फालेको थियो भने फोहोर फाल्दै मेयर बालेन शाहले महासेठको नाम लिँदै ठाडो आदेशमा काम रोकिदिएकाले धुलो उपहार दिएको बताएका थिए। मेयर शाहले चक्रपथ विस्तारको काम नहुँदा सर्वसाधारण जनताले धुलो खानु परेको सामाजिक सञ्जालमा उल्लेख गरेका थिए भने त्यसको प्रतिक्रिया दिँदै महामन्त्री महासेठले भनेका छन्, कलङ्कीदेखि महाराजगञ्जको कुरा व्यक्तिगत रूपमा सल्लाहका रूपमा लिएको छु र यसमा मेरो कुनै पनि आपत्ति छैन, तर काठमाडौँ महानगरले सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालयको गेटमा फोहोर फालिदिएपछि भने दुवै पक्ष वाद प्रतिवादमा उत्रिएका छन्। डिभिजन कार्यालयले शनिबार राति नै विज्ञप्ति जारी गर्दै अनुमति बिना न्यू रोडको स्ट्यान्डर्ड मापदण्ड घटाउने काम भइरहेको हुँदा आफूहरूले रोकेको तर महानगरले विषयान्तर रोकेर अथवा गरेर चक्रपथको विषय जोडेको स्पष्टीकरण दिएको छ। दर्शक महानुभावहरू, सडक विभागले भनेको छ कि हामीले यसको प्रतिकार गर्नेछौँ, मेयर बालेन शाहको प्रतिकार गर्नेछौँ, सडकमा यसरी सडकपेटी बनाउन पाइँदैन भन्दै डिभिजन कार्यालयले बताएको छ। र दर्शक महानुभावहरू, अहिले यसपछि बालेन शाह झन् आक्रोशित बनेका छन्। आफू पनि काम गर्न नसक्ने र अरूलाई पनि काम गर्न नदिने अहिले सरकारको पारा के हो? यो पारा भने भएन। अब हामीलाई काम गर्न दिनुपर्छ। हामी काम गर्न यहाँ आएका हौँ। जनताका लागि र हाम्रो देशका लागि हामीले काम गरिरहेका छौँ। हामीले गर्न चाहने काम गर्न दिनुपर्छ। नराम्रो काम गरेको भए रोक्नुहोस्। हामीले कहिले पनि नराम्रो काम गर्दैनौँ। राम्रा काम, देशका जनताको लागि काम र विकासका लागि काम गरिरहेका छौँ। यो काममा कुनै पनि त्रुटि देख्नुभयो भने त्यसपछि रोक्नुहोला, तर यसमा कुनै त्रुटि र गलत छैन। त्यसकारण महानगरको कामलाई नरोक्न उनले चेतावनी दिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै पोखराका विभिन्न 7 सहकारी संस्थाका बचतकर्ताले प्रदर्शन गरेका छन्। सूर्यदर्शन प्राइम, मित्र मिलन, शिवशिखर, बिन्दवासिनी, इमेज, बलिदानी सहकारीका बचतकर्ताले आफूहरूको रकम फिर्ता नपाएको भन्दै प्रदर्शन गरेका हुन्। सहकारी पीडितहरूले गृहमन्त्रीको राजीनामा माग गर्नुका साथै बचत रकम अपचलन बारेमा संसदीय छानबिन समिति बनाउन माग गरेका छन् र उनीहरूले जीबी राई कहाँ छ, रविलाई थाहा छ भन्दै उनीहरूले सहकारी ठगी प्रकरणमा मुछिएकाले राजीनामा दिन समेत माग गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, जीबी राईलाई अब युएईबाट पक्राउ गर्न सकिने बताइएको छ। जीबी राईको राहदानी रद्द गर्ने प्रक्रियालाई पनि अगाडि बढाइएको छ। अब सर्वोच्च अदालतबाट आदेश लिएर जीबी राईको राहदानी रद्द गर्न सकिने बताइएको छ। यदि सर्वोच्च अदालतले आदेश दियो भने जीबी राईको राहदानी सजिलै रद्द हुन्छ। त्यो रद्द गर्ने प्रक्रियालाई अब अगाडि बढाउनेछौँ भन्दै गृहमन्त्री रवि लामिछानेले समेत बताउनु भएको छ। यत्तिकै राहदानी रद्द गर्न सक्ने अवस्था नभएपछि भने अब सर्वोच्च अदालतबाट आदेश लिएर जीबी राईको राहदानी रद्द गरिने भएको छ। यदि राहदानी रद्द भयो भने उनी एक देशबाट अर्को देश जान नपाउने हुन्छन्। त्यसपछि उनलाई पक्राउ गर्न सजिलो हुने गृहमन्त्री रवि लामिछानेको भनाइ छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले अहिले जीबी राई युएईमा भएको खुलासा भएको छ। यदि युएईमा उनी भेटिए भने उनीलाई त्यहाँबाटै पक्राउ गरिने गृहमन्त्री रवि लामिछानेले दावी गर्नुभएको छ। दर्शक महानुभावहरू, बंगालको खाडीमा चक्रवात देखिएको छ भने यसले नेपालमा कस्तो असर पार्ला त? बंगालको खाडीमा न्यूनचापीय प्रणालीसँगै शक्तिशाली चक्रवात विकसित भएको छ। प्री मनसुन सिजनमा बंगालको खाडीमा उत्पन्न यो पहिलो चक्रवात हो। रेमल नाम दिएको चक्रवातका कारण हुरी चल्नुका साथै अत्याधिक वर्षा हुनेछ। यसबाट भारत र बंगलादेशका केही जिल्ला प्रभावित हुनेछन्। मौसमविदहरूका अनुसार यो चक्रवात उत्तर पूर्व हुँदै उत्तर बहनेछ। यसको असर नेपालमा भने सामान्य पर्नेछ भन्दै बताइएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखा मौसमविद चिरञ्जीवी भेटवालले रेशम चक्रवातको असर नेपालमा सिधा नपर्ने बताएका छन्। यसका बाहिरका घेरा केही बादल नेपाल आउने भएकाले त्यसको असरले बादल लाग्ने, पानी पर्ने सम्भावना छ। मौसमविद भेटवालले हामीसँग भने रेमल चक्रवातको दिशा नर्थ इस्ट नर्थ छ, यो नेपालको पूर्वी भूभागभन्दा बाहिर भएर जान्छ भन्दै उनले बताए। उनले यो असर नेपालमा खासै नपर्ने बताए। उनले भने कोशी प्रदेशको तराई भूभाग र मध्य प्रदेशका सामान्य मात्र छ। आजदेखि नै बादल लाग्न सुरु हुने तर ठूलो पानी पर्ने छैन भन्दै बताइएको छ। आज सुनचाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि प्रति तोला 1,36,900 रुपियाँ तोकेको छ भने अघिल्लो दिन पनि सोही मूल्यमा कारोबार भएको थियो। यसअघि जेठ 7 गते सुनको भाव हालसम्मको उच्च 1,41,800 रुपियाँ पुगेको थियो भने त्यस्तै चाँदीको मूल्य पनि स्थिर रहेको छ। अघिल्लो दिन तोलामा 1855 रुपियाँमा कारोबार भएको चाँदी यस दिन पनि सोही मूल्यमा कारोबार भएको महासंघले जनाएको छ। यसअघि जेठ 7 गते चाँदीको भाव अहिलेसम्मकै उच्च 1940 रुपियाँ पुगेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनको गतिरोध अन्त्यको प्रयास भइरहेकाले बजेट वक्तव्यसम्म पुग्दा समझदारी जुट्ने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्रीले सदनको गतिरोध हट्ने विश्वास व्यक्त गरेका छन्। हामीले यो स्थितिको अन्त्य गर्नैपर्छ सभामुखज्यू। मैले केही दिनदेखि लगातार राजनैतिक दलहरूसँग, प्रतिपक्षका नेताहरूसँग छलफलको आयोजना गरिराखेको छु र यो गतिरोध अन्त्य गर्नका निम्ति प्रयास भइराखेको छ र हामी सहमति र सहकार्यको नजिक पुगेको पनि बेला बेलामा महसुस गरेका छौँ। आज बिहान प्रमुख प्रतिपक्षी दलका नेता कङ्ग्रेस सभापतिको घर बुढानीलकण्ठमै पुगेर सहमतिको प्रयास गरेको छ। मलाई आज र भोलि बजेट वक्तव्य पढ्ने बेलासम्ममा सहमति र समझदारी भन्ने छ भन्ने विश्वास गरेको छु। हामी सहमतिको नजिकै छौँ भन्दै उनले भनेका छन्। तनहुँमा भारतीय कार दुर्घटना हुँदा चालकसहित 5 जना घाइते भएका छन्। आमुखैरेनी गाउँपालिका 1 1700 स्थित पृथ्वीराजमार्ग खण्डमा डुम्रेतर्फ आउँदै गरेको BR 06 DH 8281 नम्बरको कार दुर्घटना भएको भनी जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार कार अनियन्त्रित भई सडकबाट करिब 20 मिटर तल खस्न पुगेको छ। घाइते उनीहरूमा भारतको बिहार मजासपुर बस्ने 23 वर्षीय सचेन्द्र कुमार, 32 वर्षीय आनन्द कुमार, 30 वर्षीय राजेश कुमार र 25 वर्षीय सुमित कुमार र 24 वर्षीय राजन कुमार रहेका छन्। घाइते मध्ये राजकुमार उपचारपछि डिस्चार्ज भएका छन् र केही घाइतेहरूको अवस्था भने गम्भीर रहेको बताइएको छ।
पोखरा महानगरपालिका 17 बिरौटा अन्नपूर्ण मार्ग बस्ने 60 वर्षीय लक्ष्मीकान्त शर्माको घरबाट लाखौं रुपियाँ बराबरको चोरी भएको छ। घरको ढोकाको तालचा फोडेर सुनका गरगहना 34 तोला 55 लाख नगद र 3,75,000 रुपियाँ नगद चोरी भएको प्रहरीको भनाइ छ। त्यही सोही घरभाडामा बस्ने सूर्यदेवी पौडेलले सुनका गरगहना 2 तोला 70 लाख नगद र 5,000 रुपियाँ र अन्जु छेत्रीको नगद 15,000 तथा विभिन्न जिन्सी सामग्रीहरू समेत करिब 70,82,000 रुपियाँ बराबरको धनमाल चोरी भएको बताइएको छ। लक्ष्मीकान्त बुधबार पोखरा महानगरपालिका 22 पाउदुरा स्थित पुरानो घर गएकोमा शनिबार घर फर्की आएर हेर्दा उक्त नगद तथा सुनका गरगहना चोरी भएको बताइएको छ। प्रहरीले चोरीमा संलग्न हाल फरार भएका व्यक्तिको खोजी गर्नुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले पुराना दलहरूले काम नगरेपछि विकल्पमा नयाँ शक्तिहरूको रूपमा आफूलाई जनताले भोट हालेको भए पनि पछिल्ला दिनमा नाक देखाउन समेत ठाउँ नभएको बताएका छन्। प्रतिनिधि सभामा बैठकको सुरुमै प्रतिपक्षको तर्फबाट समय लिएर बोल्दै सांसद शाहीले यस्तो बताएका हुन्। प्रतिपक्षमा एउटा बोली, आज सरकारमा अर्को बोली गर्ने हो भने तपाईँ हामीलाई जनताले पुरानै दलले काम गरेनन् भनेर विकल्पमा हालेको भोट हो, उनले भनेका छन्। आज हामी नयाँ शक्तिको रूपमा पनि नाक देखाउन ठाउँ भएन। साथै गृहमन्त्री रविलाई छानबिन समिति बनाउन दिन आग्रह गरेका छन्। छानबिन समिति बनाउन दिनुस्, दोषी भए कारबाही होला, निर्दोष भए यही संसदमा गृहमन्त्री भएर आउनुहोला भन्दै उनले भनेका छन्। उनले एउटै अवस्थाको मुद्दामा सांसद गीता बस्नेतलाई पक्राउ पुर्जी जारी गरिने तर गृहमन्त्रीमाथि कारबाही नहुनु दुखद रहेको बताएका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने अथवा उनीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने कंग्रेसले माग गरेको छ। अहिले कैलाश सिरोहियालाई जसरी पक्राउ गरिएको छ, उनीमाथि मुद्दा पर्ने बित्तिकै उनी पक्राउ परेका छन्। कान्तिपुर मिडिया मालिकलाई अहिले धरपकड गरेर पक्राउ गरिएको छ। गृहमन्त्रीज्यूलाई पनि यसरी नै पक्राउ गर्नु पर्यो। यसरी पक्राउ गरेर उनीमाथि अनुसन्धान थाल्नुपर्छ र अनुसन्धानमा सबै कुरा छर्लङ्ग हुन्छ। संसदीय छानबिन समिति बनाएर उनीमाथि अनुसन्धान गर्नुपर्छ, त्यसपछि छर्लङ्गै हुन्छ भन्दै नेपाली कंग्रेसले बताएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले भनेअनुसार अरू व्यक्तिमाथि मुद्दा पर्दा पक्राउ गर्नुपर्ने र अहिले गृहमन्त्रीमाथि पनि मुद्दा परेको छ। उहाँले त दुई दुईवटा पासपोर्ट लिएको भन्ने पनि खुलेको छ। यसबारेमा उहाँलाई किन पक्राउ नगरेको भन्दै सरकारलाई प्रश्न गरेको छ। सरकारले गृहमन्त्रीलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाउनु पर्ने कंग्रेसले माग गरेको छ र साथमा दर्शक महानुभावहरू, गगन थापाले पनि दुईवटा पासपोर्ट प्रक्रियामा समेत रविलाई पक्राउ गरिनुपर्ने गगन थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगीमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति नबन्दासम्ममा संसद चल्न नदिने अडान दोहोर्याएको छ। आज बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा कंग्रेसले संसदीय छानबिन समिति नबन्दासम्ममा सदन चल्न नसक्ने अडान कायम राखेको छ। कंग्रेसले संसदीय छानबिन समिति माग गर्दै प्रतिनिधि सभा समेत अवरोध गरिरहेको छ भने राष्ट्रिय सभा बैठक पनि चल्न दिएको छैन। कार्यव्यवस्था समितिमा कंग्रेसका सांसदहरूले समिति नबन्दासम्ममा बैठक चल्न नसक्ने अडान लिएको संसद सचिवालयले जानकारी दिएको छ। आज बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा सरकारका वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गरेर पारित गर्ने कार्यसूची रहेको छ र सदनको अवरोध हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेपछि पनि गतिरोध अन्त्य हुन सकेको छैन। प्रचण्डको भेटमा देउवाले संसदीय छानबिन समिति बन्नुपर्छ भनेर पार्टीले पटक पटक औपचारिक निर्णय गरेको अवस्थामा त्यसबाट पछि हट्न नसकिने बताएका छन्। संसद चल्न नसक्दा राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते प्रस्तुत गरेको नीति तथा कार्यक्रम पारित हुन सकेको छैन र दर्शक महानुभावहरू, आज भने त्यो पारित गरिएको छ। आज नाराबाजीका बीच त्यो पारित भएको र त्यसैगरी अब मंगलबार बैठक बस्ने बताइएको छ। बजेट सार्वजनिक गर्ने 2 दिन अघिसम्म पनि सरकारले आगामी आर्थिक वर्षको बजेट आकारको टुङ्गो लगाउन सकेको छैन। अन्तिम समयमा भौतिक पूर्वाधार मन्त्रालयबाट आएको कार्यक्रमको बाढीले अर्थ मन्त्रालय, अर्थमन्त्री र बजेट लेखनमा सम्बद्ध अधिकारी समस्यामा परेका छन्। अर्थमन्त्री वर्षमान पुनले प्राथमिकरण गरेर आयोजना गर्ने, छनौट गर्ने, नयाँ कार्यक्रम अघि नबढाउने, स्रोतको सुनिश्चितता नभएको परियोजनामा बजेट नहाल्ने जस्ता कुरा सार्वजनिक कार्यक्रममा भन्दै आएका थिए। बजेटमा लेखनबद्धमा सम्बद्ध अधिकारीहरूका अनुसार अर्थमन्त्री पुन यति बेलामा निरीह देखिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट अन्तिम समयमा आएका सबै कार्यक्रमहरू उहाँले ओके गर्नुभएको छ भन्दै उनले भने, उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ एमाले सचिव हुन्। उनले सरकारमा एमालेको तर्फबाट नेतृत्व गरेका छन्। महासेठले उनको मन्त्रालयमा 12 जना कर्मचारीको टिम नै पठाएर अन्तिम समयमा 25 अर्बभन्दा माथिका कार्यक्रम बजेटमा घुसाएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सत्ता गठबन्धनले देखाएको रवैया निरङ्कुशता उन्मुख रहेको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सत्ता गठजोडले देखाएको रवैया निरङ्कुशता उन्मुख र अनुदारवादी रहेको बताए। अहिलेको रवैयाले प्राप्त गरेको उपलब्धि गुमाउने खतरा कायम रहेको उनको भनाइ थियो भने उनले प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र रहेको भन्दै प्रेसलाई अंकुश लगाउने काम गर्न नहुने बताएका छन्। नेपाली कंग्रेसले अहिले लिएको अडान आम सर्वसाधारण नागरिकसँग जोडिएको छ। उनले भने, प्रेस स्वतन्त्रता भनेकै प्रजातन्त्र हो। प्रेसले प्रश्न उठाउन छोड्यो भने, त्यसले त्यहाँभित्रबाट आफ्नो दुविधाहरू राख्न छोड्यो भने डेमोक्रेसी त मर्यो, त्यसैले यसमाथि कन्ट्रोल गर्न खोज्नु हुँदैन भन्दै उनले बताएका छन्।
दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले सदनमा कंग्रेसले अवरोध गरिरहेका कारण यसबारेमा आक्रोश व्यक्त गरेका छन्। अब पेलेरी भए पनि अगाडि बढ्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ छ। आज पनि पेलेरी अगाडि बढ्यौं, कंग्रेसले नाराबाजीका बीच सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्यौं र त्यसलाई पारित पनि गरियो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनुभयो। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले पछिल्लो समयमा संसद अवरुद्ध बारम्बार गर्दै आएको छ भने अब त्यो बारम्बारको अवरोध सहन नसक्ने एमाले अध्यक्ष ओलीले बताउनुभयो। उहाँले बताएअनुसार अब सदनमा पेलेरी अगाडि बढ्ने बताइएको छ र अब मंगलबार पनि यसरी नै अगाडि बढ्नेछ। उहाँहरूले जति नाराबाजी गरे पनि हाम्रो काम भने रोकिने छैन। उहाँहरू नाराबाजी गर्दै गरून् र हामीले काम गर्दै गर्नेछौँ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, पछिल्लो समय नेपाली कंग्रेसले भने रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउन माग गर्दै सदन बारम्बार अवरुद्ध गर्दै आएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।